गजब के छ भने विश्व फुटबल चलिरहेको छ। हाम्रा भन्दा साना देशहरू कमालको बब्बालको प्रदर्शन गरिरहेका छन्। हाम्रो एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ। कस्तो उल्टो पाल्टो कुरा छ हेर्नुहोस्। हामीभन्दा साना देशहरू आश्चर्यजनक ढङ्गले खेलिराखेका छन्। हामी जस्तै अल्पविकसित वा विकासशीलमा भर्खर प्रवेश गर्दै गरेका देशहरूले तहल्का मचाएका छन् विश्व फुटबलमा। हाम्रो फुटबल प्रतिबन्धित छ। प्रतिबन्धको कारण के भने नेपाल फुटबल महासङ्घमाथि बाह्य हस्तक्षेप भयो भने के कसले गर्यो होला त्यो हस्तक्षेप? सबै चिज आफ्नै लागि, आफ्नै निम्ति, आफ्नै भलाइका लागि, आफ्नै इसारामा, आफ्नै मान्छेबाट भने के? त्यही भएर प्रतिबन्ध लाग्यो, त्यही भएर हस्तक्षेप भयो, त्यही भएर प्रतिबन्ध लाग्यो। दुःखको कुरा हो। खेलकुद क्षेत्रलाई योग्यता क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा, मान्छेमा भएको क्षमता, ट्यालेन्ट, हुनर प्रदर्शन हुन दिएर, प्रकट हुन दिएर र त्यसमा सहयोग पुर्याएर, हस्तक्षेप गरेर होइन। जसको जुन विधामा पर्याप्त सम्भावना, पोटेन्सियल भन्छ, जसको जुन विधामा पोटेन्सियल छैन उसलाई बल गरेर पनि हुँदैन। जहाँ जसको पोटेन्सियल छ त्यसलाई त्यही विधामा काम दिनुपर्छ र उसले उन्नति प्रगति गर्न सक्छ। त्यसकारण ट्यालेन्ट हन्ट भनेको हामी पहिले कसको कुन विधातर्फ रुचि छ, क्षमता छ, शारीरिक मानसिक हिसाबले उसलाई साथ दिन्छ, विकासका लागि सम्भावना के छ त्यो पहिचान गर्छौँ र त्यसपछि त्यसमा अनि डेभलप गर्छौँ, तालिम दिन्छौँ, सहयोग पुर्याउँछौँ, विकास गराउँछौँ। खेलकुदको विकासको तरिका त्यो हो। मलाई यो मान्छे मनपर्छ, ट्यालेन्ट नभए पनि त्यस विधामा म बलजफ्ती कोच्छु भने त्यो हुँदैन। जस्तै कोचले पनि त्यस विधामा खेल्न नसक्ने खालको त्यो क्षमता नभएको मान्छेलाई उत्कृष्ट खेलाडीको रूपमा जस्तै कोचले पनि विकास गर्न सक्दैन। त्यसकारण राम्रो खेलाडीलाई उत्कृष्ट कोच चाहिन्छ, किनभने त्यसको खेल्न सक्नेले जसको सम्भावना छ उसले खेल्न सक्छ, उसलाई विकास गराउनुपर्छ। खेलाडीले देशको पहिचान बढाउने मात्रै होइन, प्रतिष्ठा र सम्मान र गरिमा बढाएका छन्। साना देशहरू, पछाडि परेका देशहरू, आज कतिपय पछाडि परेका देशहरू खेल क्षेत्रबाट धनी बलिया ठुला देशहरू जत्तिकै प्रतिस्पर्धामा छन्, अझ अगाडि छन्। त्यसो भएर खेलको यो देशको परिचय, प्रतिष्ठा सबै बढाएको हुन्छ खेलले, तर उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नु पर्यो।